Hello everyone, welcome to back my another vlog. अनि आज चाहिँ हामी पुरी र अचार बनाएर खाँदैछौँ, तपाईँहरूलाई देखाउनेछु। Let's see. पिठो तयार भएको छ है साथीहरू, देख्न सक्नुहुनेछ। अब यो हामी बेलेर पुरी, मिठो पुरी बनाएर खानेछौँ। यहाँ चाहिँ हाम्रो अचार पनि रेडी हुँदैछ, देख्न सक्नुहुनेछ।
उता भाँडामा राखौँ न त।
हामी चाहिँ यस्तोमै बेल्छौँ है। यो चाहिँ अर्ग्यानिक हो, यो तपाईँहरूलाई पनि थाहा छैन भने यहाँनिर यो गर्न सक्नुहुनेछ, हामीलाई सम्पर्क। यो थालमाथि हाम्रो बेलना चाहिँ छ, तर पनि हामीले यस्तैमै रुचाएर सजिलो लाग्छ बट्टै भएर। त्यो हामी चाहिँ राजा हुनुहुन्छ। अनि त्यहाँ हाम्रो तेल, यहाँ चाहिँ हाम्रो तेल ततिँदैछ। यहाँ पकाउने मान्छे हुनुहुन्छ, यहाँ बेल्ने हुनुहुन्छ। यहाँ चाहिँ मैले टमाटर पकाउँछु, म चाहिँ अचार बनाउँदैछु पुरीसँग खानुलाई। साथीहरू देख्न सक्नुहुनेछ, यस्तै छ। Don't mind साथीहरू, नराम्रो छि भन्नु होला फेरि, यस्तै हो। के के लगायो भने साथीहरू, मेथी अनि टमाटर, अनि मैले चन्डा पनि लगाएको छु, हल्का अमिलो हुन्छ नि त, म चाहिँ त्यसरी बनाउँछु अचार। हाम्रो चाहिँ यहाँ पुरी रेडी भइसकेको छ है साथीहरू, देख्न सक्नुहुनेछ। 1 2 3। कति छ?
धेरै छ यहाँ।
यहाँ चाहिँ हाम्रो अचार रेडी हुन्छ।
100वटा छ, हेर्नुहोस् हेर्नुहोस्, यतिको गरम छ है। बाफ्रे बाफ,
हामी चाहिँ अब खानेछौँ, देख्न सक्नुहुनेछ। लु लु, थालमा लगाउनु।
एउटैमै।
हामी चाहिँ अब खानेछौँ।
हेर्नुहोस्, यति मिठो छ।
भयो।
खाइहाल्नु।
अचार यहाँ। हामी चाहिँ अब खानेछौँ साथीहरू, यहाँ देख्न सक्नुहुनेछ हाम्रो 1 2 3 स्टार्ट।
कति नराम्रो। कति ठुलो दियो।
पुरी।
यो त हामीले तातो तातो नरम। मिठो छ। माइक पनि यहाँ लाउने बेला भयो होइन?
अब माइक पछि धनी भएर किन होला।
युट्युब पैसा आउँछ नि माथि। त्यसो मतलब हामी कहिले नकिन्ने रहेछौँ।
नकिन्नु।
युट्युब पैसा आउँदैन।
स्प्राइट चाहिँ हामी यसरी नै खान्छौँ, ठाडो घाँटी लगाएर।
कति धेरै स्प्राइट।
ग्यास्ट्रिक चाहिँ हुन्छ नि।
चिसो ग्यास्ट्रिक भयो भने पाद्दै बस्ने।
हामी तिन भाइ चाहिँ एकदम मिल्छौँ, तिनजना।
मुखले खाने, सुत्ता पार्ने।
नाकले चपाउने। कस्तो सुत्ता पार्ने हुन्छ। अचार कति नपिर्ने बोल्नु नि। पातलो निकाल्नु भयो। सर।
त्यो अमरको त सेम हुन्छ जस्तै छ त, यस्तो भेँस नि।
ऊ हेर्नु उति।
ला, कस्तो खानेकुरालाई नि त्यस्तो गरेको।
कस्तो भयो पुरी बनाएर खाँदा घरमा?
एकदम मिठो।
एक्सप्रेसन दिनु पर्यो नि।
एकदम मिठो भयो।
मिठो। हाम्रो चाहिँ अचार लगभग फिनिस्ड हुनु आँटेको छ। पुरी चाहिँ छ है साथीहरू, कति छ भने
100वटा छ अझै यहाँ हेर्नुहोस्।
यो चाहिँ हामी अब श्रमदान गर्नेछौँ।
हामी चाहिँ एकदमै के पो दया भावक मानिस हो, हामीलाई अरू खानु
हामी चाहिँ यो अब देखाउँ न,
सामान धेर बोलिहाल्छ क्या।
हामी चाहिँ अब यो श्रमदान गर्नेछौँ। हाम्रो छिमेकीहरूलाई पनि दिनेछौँ।
हेर्नुहोस् कति धेरै छ।
हामी चाहिँ आइटम आइटमको पकाउँछौँ अनि हामी साथीभाइलाई पनि बाँड्छौँ।
तपाईँहरू पनि यस्तै गर्नु होला। हामी चाहिँ दिइहाल्छौँ। हामी एकदम शोभाको छौँ, हामी असल छौँ। हाम्रो अनुहार अनुसारै हाम्रो व्यवहार पनि राम्रो छ।
अनि अरू अनि भन्नु न।
के हो? त्यसैले म फेमस छु।
छा फेमस कसैले उता पल्लो घरकोले त चिन्दैन।
चिन्दैन, म भएन भने हाम्रो गाउँ अधुरो हुन्छ।
हुन्छ हो। तपाईँ हाई साथीहरू, हामीले चाहिँ अनि पुरी बनाएर खाएर पनि अनि अब अलिअलि बचेको थियो, त्यो चाहिँ हाम्रो साथीभाइहरूलाई दिनेछौँ। अनि मेरो साथीहरू पुऱ्याउनु जानुभएको छ। अब हामी चाहिँ दिनभरि यस्तै गर्दै बस्यौँ। तपाईँहरूलाई हामीले बनाएको पुरी र अचार कस्तो लाग्यो हेरेर अवश्य प्रतिक्रिया दिनुहोला। अनि आजको मेरो भिडियो एन्ड भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई त्यो पनि हेरेर प्रतिक्रिया दिनुहोला। अनि हेरेर प्रतिक्रिया दिनुहोला। अनि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नभुल्नुहोला साथीहरू। अनि फेरि तपाईँहरूको माझ यस्तै यस्तै भिडियो लिएर उपस्थित हुनेछु। मलाई पनि आजको भिडियोबाट बिदा दिनुहोस्। आजको भिडियोबाट बिदा दिनुहोस् साथीहरू। तपाईँहरूको माझ फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। बाई बाई साथीहरू, thank you for watching. पुरा भिडियो भिजिट गर्नुहोला। Bye bye.